लुम्बिनी प्रदेशको राजधानी दाङ देउखुरीमा बजेट सम्बन्धी छलफलमा सहभागी भएर गुल्मी फर्किरहेका रेसुङ्गा नगरपालिकाका नगर प्रमुख तथा नेपाली काङ्ग्रेस गुल्मीका सभापति खिलदोज पन्थी सवार गाडी शुक्रबार राति बुटवलको तामनगरमा दुर्घटनामा पर्यो। दुर्घटना राति करिब 10:30 अर्थात् 10:30 बजेको समयमा भएको हो। विपरीत दिशाबाट अत्याधिक गतिमा आएको मोटरसाइकल अनियन्त्रित भई नगर प्रमुख खिलदोज पन्थी सवार गाडीको झ्यालमा ठोकिएको पनि थियो। उक्त मोटरसाइकल मुसिकोट गुल्मीका रञ्जित खत्रीले चलाइरहेका थिए। प्रारम्भिक विवरण अनुसार उनी रातको समयमा आफन्तको मोटरसाइकल लिएर निस्केका थिए र मदिरा सेवन समेत गरेका थिए। अत्याधिक गति र असन्तुलित सन्तुलनकै कारण उनले सवारी नियन्त्रण गर्न सकेनन्, जसको परिणामस्वरूप उक्त दुर्घटना भयो। दुर्घटनापछि सामाजिक सञ्जालमा एउटा भिडियो फैलियो जहाँ मेयर पन्थी घटनास्थलमै देखिन्छन्। तर त्यही भिडियो प्रयोग गर्दै केही सामाजिक प्लेटफर्मकर्ताहरूले फरार मेयर घटनास्थल छाडेर भागे, मानवता हराएका मेयर भन्ने प्रकारका आरोपहरू लगाए, जुन यथार्थता विरुद्ध र अतिरञ्जित थिए। त्यही भिडियोमै स्पष्ट देखिन्छ मेयर पन्थी प्रहरीसँग समन्वय गरिरहेका छन्, घाइतेको अवस्थाबारे बुझिराखेका छन् र उद्धारमा संलग्न पनि भएका छन्। वास्तवमा इलाका प्रहरी कार्यालय बुटवलले नै पुष्टि गरिसकेको छ कि दुर्घटनापछि नगर प्रमुख पन्थीले आफैले प्रहरीलाई खबर गरेका थिए र उपचारको सम्पूर्ण व्यवस्था मिलाउन अग्रसर पनि भएका थिए। दुर्घटनापछि केही स्थानीय समूहहरूले घटनास्थलमा अनावश्यक होहल्ला गरे। केही व्यक्तिहरूले घटनाको वास्तविक अवस्था बुझ्न खोज्ने प्रयास नगरी उल्टै आरोप लगाउँदै घाइतेको अवस्थालाई राजनीतिकरण गर्न खोजे। त्यसमध्ये केहीले हातपातसम्म गरेको दृश्य पनि सामाजिक सञ्जालमा सार्वजनिक भएको छ, जुन दुर्घटनाको संवेदनशील क्षणमा अत्यन्तै दुखद र निन्दनीय व्यवहार पनि हो। दुर्घटना के कारणले भयो, गल्ती कसको हो, कानुनी दृष्टिले कसको जिम्मेवारी हो, यी सबै विषय प्रहरी अनुसन्धानका विषयहरू हुन्। घटनास्थलमै वकिल बन्ने, दोषको टोकाटोक गर्न तम्सिने र उद्धारमा जुटेकालाई नै आरोपको घेरामा ल्याउने प्रविधिले अर्को ठूलो दुर्घटनाको जोखिम समेत निम्त्याउन पनि सक्छ। नगर प्रमुख पन्थी दुर्घटनापछि पनि अस्पताल गएर घाइतेका परिवारलाई भेटे। शनिबार पनि एडमन्ड सिटी अस्पताल पुगेका मेयर पन्थी नेपाली काङ्ग्रेसका प्रदेश उपसभापति भुवन श्रेष्ठ लगायत नेताहरूले घाइतेको उपचारमा कुनै कमी नहुने प्रतिबद्धता समेत जनाइरहेका छन्। एडमन्ड सिटी अस्पतालका न्युरोसर्जन डाक्टर राजीव भण्डारीका अनुसार रञ्जित खत्रीको टाउकोमा सामान्य मात्रै चोट छ, हातखुट्टा र ढाडमा चोट देखिएको छ, तर श्वास प्रश्वासमा समस्या देखिएकाले तत्काल काठमाडौँ लैजान चिकित्सकीय रूपमा उपयुक्त छैन भन्ने सल्लाह दिइएको छ। दुर्घटना जुनसुकै बेला जहाँ पनि हुन सक्छ। दुर्घटनापछि सबैभन्दा महत्त्वपूर्ण कुरा हो पीडितको उद्धार, उपचार र सत्यको खोजी। तर हाम्रो समाजमा पछिल्लो समय देखिएको प्रविधि तथ्य नबुझी आरोप लगाउने, भिडको भावनामा बहकिने, सामाजिक सञ्जालको आधारमा निर्णय गर्ने अत्यन्तै खतरनाक दिशातर्फ गइरहेको सङ्केत पनि हो। नगर प्रमुख पन्थीले स्वयं सामाजिक सञ्जालमा फैलिएको भ्रमप्रति गम्भीर चिन्ता जनाएका छन्। यस्ता घटना कोहीले चाहेर घटाउँदैनन्, तर घाइतेको उद्धारपछि वास्तविक तथ्य बुझेर मात्रै बोल्नुपर्छ उनले भनेका छन्। इलाका प्रहरी कार्यालय बुटवलका अनुसार दुर्घटनापछि मेयर पन्थीले तुरुन्तै प्रहरीलाई खबर गरेका थिए। उनीहरूले मेयरको उपस्थितिलाई पुष्टि गरेका छन् र घटनाको विषयमा आवश्यक अनुसन्धान अगाडि बढाइरहेका पनि छन्। प्रहरीको भनाइमा पनि स्पष्ट उल्लेख छ, दुर्घटनापछि सबैले सन्तुलित र संयमित व्यवहार देखाउनु अत्यावश्यक हुन्छ, नत्र अनावश्यक प्रचार र उत्तेजनाले अर्को दुर्घटनाको स्थिति आउन सक्छ। यस्तो दुर्घटनाको समयमा हामीले संयमता, संवेदना र जिम्मेवारीपूर्ण प्रदर्शन गर्नु आवश्यक हुन्छ। उद्धारमा खटिएको व्यक्तिमाथि अनाहकको आरोप लगाउनु, तथ्य बिना आलोचना गर्नु र भिडभाडमा बहकेको निर्णय लिनु हाम्रो नैतिकताको पनि परीक्षा हो। दुर्घटना जानी जानी हुँदैन, तर यसपछि हामी के गर्छौँ त्यसले हाम्रो समाजको स्तर र चेतनालाई मापान कसरी गर्छ। समस्या समाधान गर्नेको हात समात्तौँ, समस्या बढाउनेको होइन।